मेरो दाइ भाइले मेरो भाउजू बुहारीहरूलाई हेला गरे भने मैले उनीहरूलाई नि अन्याय नसह भन्छु क्या। अन्याय भन्ने कुरा सहने होइन। दिदी फलो हस् सुजाता हजुर नानी के अरे फेरि म्यासेज कहाँ पुग्यो? ल ब्याग दिएँ है। के अरे के भन्नु यस्तो हो, सरी भनेर मेरो गएको इज्जत फिर्ता आउँछ, उसले मेरो चरित्रमाथि लगाएको दाग फिर्ता आउँछ, अनि उसले मेरो तिनवटा बुढो छ भने अर्को बुढो ल्याउनु परेन। सरी भनेर त हुँदै हुन्न, कुनै पनि हालतमा हुन्न। म गलत रहेछु भने 14 गते म हतकडी लाएर जेलमा जान्छु, ऊ गलत रहेछ भने ऊ सरी मुखले सरी भनेर हुन्न। भोलि अर्काको उस ल्याइदिले पास्ट हो कि नै हो नि होइन। म मेरो बुढोसँग के कुरा भयो थाहा छैन, म चाहिँ हजुर। ठिक छ ठिक छ, हस् हुन्छ, टेन्सन नलिनु। ल्याएन छ्या, किन टेन्सन लिने हो मैले?
सोला सबै त्यही।
यी के को तलतिरको मिसअन्डरस्ट्यान्डिङ हो कि मिसअन्डरस्ट्यान्डिङ हो हुने हो, लाज सरम छैन अझ। त्यतिसम्म गर्न जरी गिराउन जरी गिराउने, अब कतै परे कतैबाट केही उस गर्न नसकेपछि। रियल आइडीबाट आइज त एन्सर दिन्छु, प्रमाण लिएर आइज है। दोस्रो तेस्रो भन्ने यहाँ छौ नि तिमीहरू, प्रमाण लिएर आइज, नचाहिने कुरा नगर। फेरि प्रमाणहरू पेस गरे, मुखले बोलेर मात्रै हुँदैन, मैले प्रमाण पेस गरिदिन्छु, चाहिन्छ भने प्रमाण पेस गर्न भन। मुखले मात्रै अरूको चरित्र हत्या गरेर हुन्छ? खै एउटै आमाले पाका दुईटी थेक्रे ढडुला ढडुली एउटी उहाँ दुबईमा छे फिफ्थ हो कि सिक्सटिन्थ भएर बसिछ, एउटी उहाँ देशीसँग पहिला गइखे भुँडी बोकेर देशीको, त्यही हो। त्यसकी आमाले पाका दुईटी हुन्। बिहा नहुँदै 6 महिना अगाडि नै भुँडी बोकेर गइखे एउटी चाहिँ उता थिए बिहारतिर, नत्र भने अरू कोही छैनन् त्यसका दिदीबहिनी, मैले चिने छैन, थाहा छैन मलाई को नन्द को बहिनी हो कसकी छोरी। अब उसको दाइले नै चिन्नुहुन्न, अब होलान् कोही। मूसी नबोला अरे। होइन बहिनी हो भन्दा हाँसो लाएर भनेको दिदी।
नानी, त्यो हेमनलाई त्यहाँ बाटामा बोला नभए फोन गरेर भाइ बोला त यहाँ काम छ।
हजुर। किन मम्मी?
त्यहाँ बाबुले एउटा पार्टनर भनेको।
खाते खाते निहरू तिन तिन लेख्नेले नि प्रमाण लिएर मात्रै देखाऊ है, मुखले बोलेको आधारमा हुन्न, प्रमाण लिएर देखाऊ। तैँले तेरी आमाको चाख्दै हिँडे रहेछस् के रे? यो पाठे घर भएका आइमै के अरे लोग्ने मान्छेहरू कति बोल्दा रहेछन् है, पाठे घर भएका जाठाहरू, पाठे घर भएका लोग्ने मान्छेहरू छोराछोरी नि पाखौ क्या हौ।
ओइ हिमाल, ओइ हिमाल।
फोन उठाउन्न के मम्मी? तेरी आमा तिन तेरो बाउ तिन, मलाई बतासे पाठे घर भएको आइमा यो बसन्त परियार भन्ने यस्तो भरि त नभन्नु, जस्तो थर उस्तै दिमाग रहेछ। मिन्स पनि हुन्छ क्या यार त्यो केटा त, मिन्स पनि हुन्छ क्या हो, मिन्स हुने भाँडो नि छ क्या, केटाको पनि मिन्स हुने भाँडो छ क्या। ठडेन तेरो यी मेरो मुची के ए भाउजू मैले म्यासेजै नदेखेर हो नि साँच्चै, ल देखेको भए त के, तर गेस्टमा लिन्न है भाउजू हजुरलाई, किनभने भोलि गेस्टमा बसौँला, आज यति साह्रो हुन्छ कि। छालाको हो, न च्यातिन्छ न त के अरे त्यो के भन्छ अरे, न फाट्छ न केही हुन्छ, के भयो त नि जतिजना चखायो भने तँलाई बाल सिसाको होइन, न फुट्छ न च्यातिन्छ। कति त रिस उठाएको नि, ठडेन ठडेन रे। ओइ के बोली कि अरे, अनि रिस उठाएपछि के बोल्छ नि त त्यही बोली कि
बत्ती बुझाइछन्।
नै म आफै निभाउँछु।
त्यो घाममा जगाएर दिएको त्यो बत्ती जगाएर बसेको जस्तो फेरि।
तेरी आमालाई सोध त कतिवटाको खाएँ, अनि त्यही अनुसार भन्छु मैले नि। हेर्न आइज त देखाइदिन्छु च्याती च्याती जस्तो जस्तो छ भने। आफ्नै उता कानुनले सुत्केरी, कानुनले सुत्केरी भन्दैन किन, के भयो? अनि कानुन इन्टरभ्यू नि हेरे, पत्रकार नि हेरे, अब के हेर्न बाँकी हो र? इन्टरभ्यू पत्रकार सबै हेरिसके त। चिने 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 नानी। एकदम नेपालको बडा बडा सबैभन्दा ठुलो पत्रकारलाई पनि देख्न पाइयो भाग्यमा, अनि महसुस गरिरहेको छु मैले। तर म त्यो प्रमाणहरू कहिले आउँछन् भन्ने कुरामा अलि उस गरेको छु के प्रमाणहरू कुन्नि उनीहरूले चिने होला नि, ल्याउला नि प्रमाणहरू। म त चिन्दैन के अरे होइन। यहाँ मणि के अरे मोड बस न यार, यिनीहरूलाई भटाभट ब्लक गरिदियो त नराम्रो बोल्नेलाई। को बस्छ ल? मैले चिनेको को ह? मेरो अर्को आइडीमा साथी भएको जो ह त्यही ऊ आउनु ल, म बस्छु भन्नु त। भ्याउनी फुर्सदिलो, म लाइभ इन्ड हुँदासम्म बस्नु पर्यो। म सपना केसी, ल सपना केसीलाई मैले दिएँ है त मोड। ए हजुरलाई राख्न मिल्दो रहेछ, हजुरलाई राख्न मिल्दैन के सिस्टर, किन? निशा, ल निशालाई मिल्छ कि नै? निशालाई राखेँ है ल। सबैलाई अझै एकजनालाई राख्छु मैले, मोड राख्छु होइन। सबलाई नराम्रो कमेन्ट गर्ने जति हेर है, मैले विश्वास गरेर राखेको छु फेरि सबलाई झपा झप। ल अब एकजना केटालाई राख्छु, भाइहरू देवरहरू को हुनुहुन्छ ल भन्नु त। नबस्छु भन्नु सबलाई। ल मैले राखेँ है मोड निशालाई। मलाई प्रिन्स ठकुरी मेरो अर्को आइडीमा एड भएकोलाई मात्रै राख्छु, नत्र राख्दिनँ। ल भिसी जाऊ तिम्रो आमासँग जाऊ न भिडियो कलमा भाइ, यति बेला बोल्न आत्तिएर बिचरा बस्न खान छैन होला छोराको माया लाएर। ए दिदी यहीँ हुनुहुन्छ, तुलसा दिदी? खनालकी छोरी ओए आऊ ल, तिमी यिनलाई राख्छु मैले ल मोडमा। ल ए फलो ब्याक देऊ त, फ्रेन्ड भौ त, म तिमीलाई राख्छु ल। तिमीलाई नि मोड राख्न नमिल्ने रहेछ त यार, अत्तेरिका, नत्र यिनलाई राख्थेँ मैले यार। Thank you दिदी, तुलसा दिदी। म यदि नमिल्यो ल। यो नराम्रो बोल्ने जति सबलाई भगाभग म्युट होइन है, बलक हो, म्युट होइन बलक है। खनालकी कान्छी छोरी हो कि समथिङ के, उहाँलाई पनि दिएको मैले। म्युट होइन बलक, मलाई देऊ मुसी अरे कसले हो? कृतिका खै एड थियौँ र हामी अर्को आइडीमा एड भएकोलाई विश्वासिलो मान्छेलाई दिनुपर्छ नि त। ल सोध्नु अब के के सोध्नु सोध्नु त। परान जोडी दिदी पनि आउनु भएछ आज मेरो लाइभमा। होइन मैले बाल दिएको होइन, मेरो लागि बाल दिएका तिनीहरूले, त्यही भएर चाहिँ के अरे विनोद। ल क्रिमको लागि चाहिँ वाट्सएप म्यासेन्जरमा हजुरहरूले के अरे नम्बरमा कल अथवा टिकटकमै म्यासेज पनि गर्न सक्नुहुन्छ है। हस् हुन्छ, फलो ब्याक दिएछु है।
Strong girl, thank you. हेर्नु, जसले जे भने पनि, चाहे मलाई राम्रो भन्नु चाहे मलाई नराम्रो भन्नु होइन, तर अन्याय सहेर चाहिँ बस्न हुन्न है। अन्याय चाहिँ सहने नै होइन। अन्याय सहने भने त त्यो जति नराम्रो त केही पनि होइन। हजुरहरू चाहे म, चाहे मेरो दिदी, मैले मात्रै होइन, मेरो दाइ भाइले मेरो भाउजू बुहारीहरूलाई हेला गरे भने मैले उनीहरूलाई नि अन्याय नसह भन्छु क्या। अन्याय भन्ने कुरा सहने होइन। दिदी फलो हस् हस् सुजाता हजुर नानी के अरे फेरि म्यासेज कहाँ पुगौँ? ल ब्याग दिएँ है। के अरे के भन्नु थियो? यस्तो हो, सरी भनेर मेरो गएको इज्जत फिर्ता आउँछ? उसले मेरो चरित्रमाथि लगाएको दाग फिर्ता आउँछ? अनि उसले मेरो तिनवटा बुढो छ भने अर्को बुढो ल्याउनु परेन? सरी भनेर त हुँदै हुन्न, कुनै पनि हालतमा हुन्न। म गलत रहेछु भने 14 गते म हतकडी लाएर जेलमा जान्छु, ऊ गलत रहेछ भने ऊ सरी मुखले सरी भनेर हुन्न। भोलि अर्काको उस ल्याइदिले पास्ट हो कि नै हो नि? होइन, म मेरो बुढोसँग के कुरा भयो थाहा छैन, म चाहिँ।